श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म विक्रम सम्वत 2081 साल माघ महिना मकर राशिको लागि सम्पूर्ण भविष्यवाणी जस्ताको तस्तै लिएर उपस्थित भएको छु। माघ महिनाभरि सूर्य, मङ्गल, शुक्र, बुध आदि ग्रहहरूको राशि परिवर्तन रहेको छ। सूर्य नवग्रहका राजा हुन्। सूर्य मेष राशिमा उच्च हुन्छन् र तुला राशिमा नीच हुने गर्दछन् र सिंह राशिमा स्वयं आफ्ना सूर्य सिंह राशिका मालिक हुन्, सक्रिय भएर गोचर गर्ने गर्छन्। जसको कुण्डलीमा सूर्य उच्च हुन्छन् उसलाई राज, मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुन्छ र दुःखको कहिल्यै पनि सामना गर्नु पर्दैन। जसको कुण्डलीमा सूर्य नीच हुन्छन् उसले अनेक प्रकारका कष्टहरू, बाधाहरूको सामना गर्नुपर्छ। अब लगभग मकर राशिमा शनिको साढे सती पनि अन्त हुँदैछ र जीवनमा धेरै खुसीहरू प्राप्ति हुँदैछन्। अब माघ महिना 2081 साल तपाईँकै राशिमा सूर्यको प्रवेश हुँदैछ, जसका कारणले सूर्य नवग्रहका राजा प्रतिनिधि पनि हुन् र तपाईँको हामीले सूर्य बिना कुनै जीवनको पनि कल्पना गर्न सक्दैनौँ र सूर्य आँट, साहस, बल, पराक्रमका मालिक पनि हुन् र यसका कारणले आगामी महिना 2081 साल माघ महिनामा सूर्य मकर राशिमा प्रवेश गर्दै गर्दा मकर राशिका व्यक्तिलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश सम्पूर्ण क्षेत्रमा राम्रो नराम्रो, सफलता असफलता कस्तो रहेको छ जस्ताको तस्तै भविष्यवाणी दिइसकेको छु। र नयाँ साल 2025 अब प्रारम्भ हुँदैछ। 2020, 21, 22, 23, 24 जसरी बिते पनि पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, हाम्रो यस्तो दर्शन परिवार, टिकटक फ्यामिली, देश विदेशबाट आफ्ना दुःख र सुखहरूलाई अगाल्दै आउनुभएका हामीलाई साथ दिनुहुने सम्पूर्णका लागि नयाँ साल 2025 मा महालक्ष्मी, महासरस्वती, ब्रह्मा, विष्णु, महेश्वर, महाकाली, दुर्गा भवानी, यसै गरी इष्टदेव, कुलदेवताहरू र तपाईँका अष्टनागहरू र सम्पूर्ण देवीदेवताहरूले तपाईँको घरमा कल्याण गरून्, रक्षा गरून्, जीवनको हरेक इच्छाहरू पूर्ण गरून्, रोग ऋण शत्रुबाट मुक्त गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै नयाँ साल 2025 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै आज मकर राशिको महत्त्वपूर्ण भविष्यवाणी लिएको छु। जस्ताको तस्तै यहाँहरूले भिडियोलाई फेरि पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। आज मकर राशिका बारेमा चर्चा गर्नेछौँ। 2081 साल माघ महिना सूर्य नारायण भगवान तपाईँको अष्टम स्थानको मालिक भएर तपाईँको राशिमा लग्नमा प्रवेश गर्दै हुनुहुन्छ, जसले तपाईँको आफ्नै घरमा रहँदा रिसमा अलिकति कन्ट्रोल गर्नुपर्छ। मकर राशिले यो बेला प्रियजनसँगको सम्बन्धमा केही समस्या हुनसक्छ, पति पत्नी बिचमा समस्या हुनसक्छ, पार्टनरमा समस्या हुनसक्छ, तर जीवनमा ठुलो करोडौँ अरबौँ रुपियाँको लाभहरू, समृद्धिहरू प्राप्ति गर्न सक्ने, अप्रत्याशित लाभहरू प्राप्ति गर्न सक्ने, गुप्त धन, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, चलअचल सम्पत्तिको प्राप्ति हुने योगहरू बनेका छन्। चल अचल सम्पत्ति प्राप्ति हुनेछ, करोडौँ अरबौँ रुपियाँको लाभ हुनेछ। मकर राशिमा सूर्यको गोचरले करियर, जागिर पेसामा दबाब र केही स्थितिहरू बढ्न सक्छन्। फेरि पनि साथसाथै तपाईँको समस्याहरूको पनि सामना गर्नुपर्ने स्थिति पनि आउन सक्छ। यसको नतिजा तपाईँलाई राम्रो प्रदर्शन गुमाउनु पर्ने अवस्था पनि हुन सक्छ। त्यसकारणले समयमा होसियार भएर, बुद्धिमान भएर अगाडि बढ्नुपर्नेछ। यसबाहेक तपाईँको काममा उच्च अधिकारीहरूसँगको समस्याको सामना अनुभूति हुन सक्छ र केही चम्चागिरी गर्नेहरू, प्रतिस्पर्धीहरूले अलिकति उङ्ली लगाउन सक्छन्। त्यसकारणले समाधान भएर अगाडि बढ्नुपर्छ। मकर राशिका व्यक्तिहरूले व्यापार व्यवसायका चुनौतीहरू राम्रोसँग सम्हाल्नुपर्ने हुन्छ। लापरवाही तरिकाले कुनै पनि कामहरू नगर्नुहोला र तपाईँको धन लाभ, आर्थिक लाभ, जीवनमा उन्नति, प्रगति, सुख, समृद्धि समाधानीपूर्वक अगाडि बढेमा धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, इच्छा, मनोकामनाहरू, गलतफहमीका कारणहरू कुनै पनि जीवनमा उत्पन्न नहोस्, यसको विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। पक्कै पनि विजय, सफलता, उन्नति, प्रगति गरेर अगाडि बढ्ने योगहरू छन्। आँखा खुट्टाको अलिकति दुखाइ, टाउकाको अलिकति समस्या हुन सक्ने भएका कारणले शनिको साढे दसीको छुट्दो समय छ र ओम हम हनुमते नमः शनिबार या दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, हनुमानको लागि हवन योग्य गराइदिनाले शुभ फलको प्राप्ति अवश्य नै हुनेछ। माघ महिना 2081 साल मकर राशिको व्यक्तिहरूका लागि अप्ठ्यारा परिस्थिति, कामको प्रतिनिधित्व लिनुपर्ने, मेहनतले लक्ष्यमा पुर्याउन सक्ने, बुद्धि विद्या उपयोगले व्यवहारिक समस्याहरू हटाउन सक्ने, सफल भइने, दौडधुपमा खर्च बढे तापनि पुरस्कारी कामहरू गरेर कामहरू सम्पन्न गर्न सक्ने, प्रतिष्ठाको सङ्घर्षले सफलताको यास दिलाउने योग छ। माघ महिना 2081 साल तपाईँको उत्तरदायी दिगो काममा प्रारम्भ हुनेछ। उच्च मनोकामनाहरू वृद्धि हुनेछन्। केही समस्याहरू हुन सक्ने देखिन्छ। संयमित व्यवहार दर्शाउँदा साथीभाइ टाढिन सक्छन्। जिम्मेवारी पुरा भए पनि सम्बन्ध, प्रेम सम्बन्धमा, घर घरसाई, प्रेम जीवन सम्बन्धमा केही समय दिन सकिएन भने अलिकति अप्ठ्यारो परिस्थिति हुनसक्छ। स्वास्थ्यले अलिकति जे जस्तो भए पनि टाउको दुख्ने, पिनास जस्ता समस्या, आँखाको समस्या, चिसोको समस्या, शुभचिन्तकको साथ लिएर अगाडि बढ्नुपर्ने विशेष फाइदाजनक छ। नयाँ नयाँ वस्त्र आभूषणहरूको उपहारहरू प्राप्ति हुने वर्ष महिना पनि रहेको देखिन्छ। जति पनि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ यो बेलामा नयाँ नयाँ कामको सुरुवात गरेर कार्यस्थल परिवर्तन गर्ने, लामो दूरीको यात्रा, विदेश यात्रा, आकस्मिक यात्राहरू, लाभहरू, कार्यक्षेत्रबाट लाभहरू, तपाईंको लागि उच्च मन प्रसन्नता, बाणी, संयमता महत्त्वपूर्ण भूमिकाहरू, रमणीय भेटघाट, आर्थिक जीवन मजबुत भएर अगाडि बढ्न सक्ने योगहरू पनि 2081 साल माघ महिनाभरि विशेष रूपमा देखिएका छन्। जति पनि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूलाई 2081 साल माघ महिनाभरिमा तपाईंको लागि यो मित्र राशि विशेष गरेर तपाईंका आफ्नै राशिमा विशेष गरेर सूर्य रहेका कारणले गर्दाखेरि पहिलो भावमा गोचर गर्दै गर्दा आत्मबलको वृद्धि हुनुका साथसाथै तपाईले छिटो र चाँडो कामहरू गर्न सक्ने सम्भावना हुन सक्छ, तर रिसमा कन्ट्रोल गर्नुपर्नेछ र रिस छिटो उठ्न सक्छ। आँखा, टाउको दुखाइसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्। राजकीय व्यक्तिहरूसँग सम्बन्धित पति पत्नी बीचमा मित्रवर्गबाट केही झमेला, वाद विवादहरू भने देखिएका छन् मकर राशिलाई 2081 साल। वहीँ बुध ग्रहले माघको 10 गतेसम्ममा धनु राशिमा रहनेछन्। त्यसले चाहिँ तपाईको बुध षष्ठौं र तपाईको नवौं घर कन्या राशि र मिथुन राशिको मालिक भएर बुध तपाईको धनु राशिमा अस्त रहनेछन् माघको 10 गतेसम्ममा बाह्रौं घरमा। यसले मूल निवासीहरूले जीवनमा खुसीहरूको कमी गराउन सक्छ 10 गतेसम्ममा माघको। अर्कोतर्फ ऋण र अप्रत्याशित खर्च, स्रोत साधनबाट केही आर्थिक लाभहरू र विदेशी कम्पनी या मल्टिनेसनल कम्पनीबाट लाभहरू उत्पन्न गराउन सक्छ तपाईको लागि। करियर, जागिर, पेसा, व्यापार, व्यवसायमा राम्रोसित तपाईले सम्हाल्नु पर्ने हुन सक्छ र अरूको भर परेर अरूको हातमा नदिनु नि महत्त्वपूर्ण हुन्छ। जागिर पेसाहरू गुमाउनु पर्ने स्थिति हुन सक्छ हतारमा गरेका बानले र रिस्कका कारणले। व्यापार व्यवसायमा हेर्दा मकर राशिले माघको 10 गतेसम्ममा जति पनि यो बुधको गोचरले नाफा कमाउने योजनाको पालना गर्नुपर्ने हुन्छ, बुद्धिको प्रयोग गर्नुपर्ने हुन्छ। यस अवधिमा तपाईका लागि केही खर्च, अनावश्यक स्थितिहरूबाट बच्नुपर्छ, जोगिनुपर्छ। योजना परिवर्तन हुनेछन् र महत्त्वपूर्ण कामहरू हुन सक्छन्। जीवनमा जति पनि तपाईको पार्टनरबीच वाद विवादहरू थिए त्यसमा अन्त हुन सक्छ। अहङ्कार समस्याहरूलाई अन्त गर्न सक्ने देखिन्छ। स्वास्थ्यमा हेर्ने हो भने व्यक्तिगत जीवन बुधको क्षणले यस्तो अवस्थामा समाधानीपूर्वक अगाडि बढ्नु पर्यो, किनभने यात्राको क्रममा चाहिँ घुट्नामा अलिकति समस्याहरू, घुँडाको समस्याहरू हुन सक्ने देखिन्छन्। दैनिक रूपमा ओम हनुमते नमः मन्त्रको जप गर्नु तपाईको लागि राम्रो हुँदै अगाडि बढ्न सक्नुहुन्छ। बुधले चाहिँ तपाईको फेरि माघको 11 गतेबाट तपाईकै राशिमा प्रवेश गर्नेछन्। बुध र सूर्य सँगसँगै रहनेछन् शिरमा र बुधादित्य योगको निर्माण गर्नेछन् माघको 10 गतेबाट। यो समयमा तपाईको बुधले चाहिँ जे जस्तो भए पनि बुधादित्य योग बनाएर सुख शान्ति समृद्धि ल्याउनेछ, धनको वृद्धि गरिदिनेछ, अचानक लाभहरू प्राप्ति गराउनेछ, गुण र क्षमताको वृद्धि गर्नेछ, फाइदाजनक काम गर्नेछ। काममा बोल्नमा आवश्यकता अनुसारको तपाईको सुफल भाग्यको साथ तपाईको आफ्नै घरमा रहेका कारणले, विराजमान रहेका कारणले सकारात्मक परिवर्तन प्रदान गर्ने र सुफलको प्रदान गरिदिने योग छन्। एक अर्कातर्फी बहुमूल्य कार्यहरूलाई सक्षम गर्न सकिने, फलस्वरूप तपाईको जीवनमा परिस्थिति परिवर्तन गर्न सक्ने महत्त्वपूर्ण निर्णयहरू लिन सकिने, समय शुभ अशुभ फलहरूलाई तपाईले अन्त गर्न सक्ने, रोग प्रतिरोध क्षमतालाई विजय प्राप्ति गर्न सक्ने र चुनौतीलाई पार गर्न सक्ने योगहरू र जीवनमा सङ्कटबाट बच्न सक्ने शक्ति प्रदान बुध र सूर्यले बुधादित्य योग बनाएका कारणले गराउन सक्छन्। फेरि पनि सफल आउने योग छ। समग्रमा बुधको यो गोचरले मकर राशिका व्यक्तिलाई माघको 10 गतेबाट 11 गतेबाट धेरै राम्रो प्रतिफल परिणाम व्यक्तिगत जीवनमा व्यापार व्यवसायका क्षेत्रमा सफलताको बाटोमा अगाडि बढ्ने शक्ति प्रदान गर्नेछन्। दिनहुँ बुध ग्रहको बीज मन्त्र गणेशजीको आराधना गरेमा यस राशिले धेरै सफलता प्राप्ति गर्न सक्नुहुन्छ। अब माघको 11 गतेसम्म शुक्र कुम्भ राशिमा रहनेछन् र त्यसपछि चाहिँ मीन राशिमा प्रवेश गर्नेछन्। अब शुक्रले माघ महिनाभरि मकर राशिलाई कस्तो फल दिन्छन्? मकर राशिका व्यक्तिलाई दोस्रो घर र तपाईको लागि विशेष गरेर पारिवारिक बचत बाणी भावमा तपाईको कुम्भ राशिमा यो शुक्रको गोचरले चाहिँ प्रेरणा, भक्त, प्रतिनिधि, स्टेज, कलाकार, सङ्गीत, संसारको प्रकाशमान ल्याउने र ब्याङ्क ब्यालेन्सहरू बढाइदिने, वृद्धि गरिदिने, धनको वृद्धि गरिदिने, राज्य पद प्रतिष्ठा, काममा मान सम्मान, इज्जत, धनमा वृद्धि गरिदिने, मिठो बोली, विनम्रता जसका कारणले तपाईको आवाज मिठो तरिकाले अगाडि बढ्न सक्ने, धन लक्ष्मीको वृद्धि हुने, आकर्षणका केन्द्रहरू वृद्धि हुने, व्यक्तिगत जीवन, कर्मस्थान, अनेक प्रकारको प्रस्तुतिहरू तपाईले गर्न सकिने, राम्रो अवसरहरू प्राप्ति हुने, भाग्य उदय हुने, दिन दुईगुणा रात चौगुणा गरी प्रगति गर्ने अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ 2081 साल माघ महिनाभरिमा।
माघ महिना भोलि 2081 साल जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ मकर राशिका, मकर राशिले व्यक्तिहरूलाई शुक्र धन भावमा रहँदाखेरि यो बेलामा शुक्रले तपाईको दोस्रो घरमा रहँदै रहँदा तपाईलाई बुद्धि, विद्या, आम्दानी, ब्याङ्क ब्यालेन्स, यस राशिले विद्यार्थीजनहरूले जस्तोसुकै समस्याबाट गुज्रिरहेकाहरूलाई पनि ठुलो सफलता, उच्च शिक्षाहरू प्राप्ति हुने, आर्थिक उन्नति, प्रगति, जस्तासुकै समस्याबाट बाहिर निस्कन सक्ने र छिमेकी आफन्तजनहरूबाट साथ सहयोगहरू शुक्रको गोचरले आठौँ घरमा सातौँ दृष्टि छ। पार्टनर बीचमा संयुक्त सम्पत्तिहरूमा वृद्धि भएर अगाडि बढ्ने, ससुराल पक्षबाट पनि सम्बन्ध राम्रो रहने, सुधार हुने यो गोचरले तपाईलाई घाँटीको अलिकति युटिआईसँग सम्बन्धित पिसाबको अलिकति थोरै समस्या हुन सक्ने देखिन्छ र स्वास्थ्यको केयर गरेर डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। दैनिक रूपमा खानपिनमा सुधार गर्नुहोला। ओम सुम शुक्राय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला। धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। र माघको 12 गतेबाट शुक्र अब मीन राशिमा प्रवेश गर्नेछ। मकर राशिलाई शुक्र पाँचौँ र दशौँ घरको समय भएर तपाईको तेस्रो घरमा प्रवेश गर्दै गर्दा कुण्डलीको तेस्रो घरमा सञ्चर, कौशल्य, कान्छा दाजुभाइ, दिदीबहिनी, धर्म, कर्म, यात्रा, मिडिया, संस्था, रचनात्मक दाजुभाइबाट विशेष गरेर प्रगति, उन्नति, शुभ हासिलहरू गर्न सकिने योग छन्। शुक्र मीन राशिमा प्रवेश गर्दै गर्दा भाग्यले साथ दिनेछ। साथमा चाहिँ तपाईको आँट, बल, पराक्रम, जीवनशैली परिवर्तन हुनेछ। स्वास्थ्यका हिसाबले पनि राम्रो रहनेछ। जे सोचे त्यो पूर्ण हुनेछ। कई वर्षका इच्छा र मनोकामना पूर्ण हुनेछन्। विभिन्न मानिससँग जोड्ने अवसरहरू प्राप्ति हुनेछ। लामो दूरी, छोटो दूरी, जस्तोसुकै डिनर, पिकनिक, पार्टी, विभिन्न आफन्तजन, साथी सङ्गीहरूसँगको सम्बन्ध, आफ्ना साना दाजुभाइ दिदीबहिनी, रमणीय र अनेक प्रकारका शुभ प्रतिफलहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। भाग्यले साथ दिन सक्ने देखिन्छ। देवी लक्ष्मीको पूजा आराधना गर्ने व्यक्तिहरूलाई र व्रत राख्ने व्यक्तिहरूलाई शुक्रबारको दिनमा रातो फुल माता दुर्गा भवानीलाई चढाउने व्यक्तिहरूका लागि अनेक प्रकारको धन, सुख, शान्ति, समृद्धि प्राप्त हुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को राशिफल लिएर फेरि हजुरहरूको माझमा म पुनः उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैजनाले सेयर, लाइक, कमेन्ट।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।